एक वर्षमै 333% को कमाई वृद्धि। कल्पना गर्नुहोस् त, यो कुन कम्पनी होला? तपाईलाई लाग्दो हो यो कमाई कुनै मल्टिनेसनल अथवा कुनै IT कम्पनीको होला। हुन पनि बजार अहिले यिनैको छ। तर म भनौँ, यो असाधारण वृद्धि हो नेपाली सरकारी कम्पनीको। त्यो पनि यस्तो कम्पनी जसलाई कुनै समय अत्यधिक घाटामा गएकाले बन्द गर्नुको विकल्प छैन भनिन्थ्यो, अर्थात् सिंहदरबार वैद्यखानाको। आर्थिक वर्ष 2081-82 मा वैद्यखानाले 3 करोड आसपासको कारोबार गरेको थियो। अहिले चलिरहेको आर्थिक वर्षमा वैद्यखानाको कमाई 13 करोड आसपास छ। यसमध्ये खुद नाफा 4 देखि 5 करोड हुने अनुमान छ। वैद्यखाना बौरिएको अर्को उदाहरण के पनि हो भने गएको साउनबाट यसले उत्पादन गर्ने ओखतीको सङ्ख्या पनि बढेको छ। त्यसअघि कानीकुथी 18-20 प्रकारका ओखती उत्पादन गर्दै आएको वैद्यखानाले अहिले 105 प्रकारका ओखती बनाउँछ। अहिले सरकारले निशुल्क बाँड्दै आएको 35 प्रकारका ओखतीमध्ये 32 वटा यसैको उत्पादन हो। आखिर के भयो यो एक वर्षमा? रुग्ण हुन लागेको उद्योग कसरी चम्कियो? सिंहदरबार वैद्यखाना विकास समितिका अनुसार संस्था उँभो लाग्नुको एउटा प्रमुख कारण हो राजनैतिक हस्तक्षेपको निराकरण। कुनै समय राजनैतिक दलसँगको निकटताका आधारमा हुने नियुक्ति र कच्चा पदार्थ खरिदमा समेत झल्किने सिन्डिकेटले औषधि उत्पादन प्रभावित हुने गरेको थियो, जुन अहिले सुध्रदै गएको छ। अहिले नयाँ आपूर्तिकर्ताले समयमै चाहिएको कच्चा पदार्थ उपलब्ध गराउँदा उत्पादनले गति लिन थालेको छ।
हामीले र मेटेरियल ल्याउन सकेनौँ, समयमा ल्याउन सकेनौँ र त्यो चाहिँ हामीले चाहेको एमाउन्टमा आएन। जस्तै 12-15 किसिमको जडीबुटी राखेर एउटा औषधि बन्छ भने कुनै एउटा पनि ल्याइदिएन भने त्यो औषधि नै बनेन। यस कारणले गर्दा धेरै औषधिहरू त्यसरी नबनेर थन्केको अवस्था थियो। हामीले चाहिँ हरेक औषधिलाई बन्न सक्ने जुन हामीलाई चाहिने चिजहरू त्यो चाहिँ सप्लायर्सबाट if no but कुनै नजोडिकन हामीलाई दिनुपर्छ। हामी ठेक्का गरेका छौँ, हामी एग्रिमेन्ट गरेका छौँ, यो सरकारसँग गरेको एग्रिमेन्ट हो। सरकारसँग गरेको एग्रिमेन्टमा पनि सप्लायर्सले दिँदैनन् भने हामी नै त्यसको चाहिँ खराब पाटोमा देखिन्छौँ। त्यस कारणले हामीमा यसमा no excuse, no if, no but भनेर हामी अगाडि बढेका छौँ। अहिलेसम्म हामी सफल भएका छौँ।
आयुर्वेद औषधि उत्पादन गर्ने देशको एकमात्र सरकारी संस्था वैद्यखानाको काम गर्ने तौर तरिका पनि अहिले व्यापक बदलिएको छ। न शनिबार न आइतबार अनि न कुनै सार्वजनिक बिदा, वैद्यखानामा अहिले सातै दिन काम चल्छ। शिलाजित, च्यवनप्रास, सितोपलादी चूर्ण, त्रिफला फल जस्ता औषधि किन्न आउनेहरू रित्तो हात फर्कनु परेको पनि छैन। यहाँको उत्पादन अहिले काठमाडौँको काउन्टरमा मात्र बिक्री हुँदैन। सातै प्रदेशका 150 स्थानमा G2G खरिद मार्फत वैद्यखानाको औषधि पुगेको छ।
अहिले हजुरको के छ भने पोहोर सालसम्म अब हजुरको शिलाजित धेरै सर्टेज हुन्थ्यो, खोज्न आएको बेला पाउन अलिक गाह्रो हुन्थ्यो, च्यवनप्रास भनौँ न। तर अहिलेको अवस्थामा के छ भने तपाईँको धेरै कुरा अहिले पाउन थाल्यो, अहिले सर्टेज भएको छैन, ग्राहक पनि सन्तुष्ट थियो। पहिला हजुरको के थियो भने एउटा दुईवटा एउटा सामान मात्रै दिने गरिन्थ्यो, त्यो सर्टेज हुन्छ भने अहिले जति माग्यो त्यति दिने गरेको छु।
हाम्रो औषधि नपुगेको भनेको 21वटा जिल्ला रहेछ। त्यो धेरैजसो जिल्ला कर्णाली प्रदेशमा छ र केही जिल्ला बागमती प्रदेशमा छ। यो बाहेक धेरै प्रदेशमा हामीले पुर्याएका छौँ। प्रदेशको स्वास्थ्य व्यवस्थाको आपूर्ति केन्द्र लगायत G2G खरिद मार्फत हामीले 150 स्थानमा हामीले औषधि पुर्याइसकेका छौँ र उत्पादनको क्रम चाहिँ एकदम बढ्दो छ, माग पनि त्यही अनुसार बढिरहेको छ। अवस्थामा चाहिँ औषधि उत्पादन गर्ने अवस्थामा एक प्रकारले आत्मनिर्भरतातर्फ बढिरहेका छौँ।
तर वैद्यखानाको केही दृश्य खिन्न बनाउने पनि छन्। यस्ता पुराना उपकरण अनि प्रविधिको युगमा पनि हातैले प्याकेजिङदेखि लेबलिङ गर्ने दृश्यले वैद्यखानाको प्रगतिलाई गिज्याइरहेका छन्। यद्यपि मृत्युशय्याबाट बौरिएको संस्थालाई सरकारले पनि थोरै टेको लगाइदिने हो भने पहिले झैँ अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्ने उद्योग बन्न सक्ने वैद्यखाना विकास समितिको दाबी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।